जिल्ला न्यायाधीश गोरखा नम्बर 1 र अनुभवको कुरा गर्नु निर्वाचन अधिकृत 74।
भएर काम गरेको थिएँ। 35 सालमा निर्वाचन क्षेत्रको भएको।
अब यो
सम्पादन गरेको छु। धन्यवाद।
अहिले चाहिँ यहाँको मुख्य निर्वाचन अधिकृत छुट्टिएको छु। मैले 64 सालमा चाहिँ।
नमस्कार, म सूर्यबहादुर थापा।
क्वेरी छ भने हामी यहाँ मिलेर यसको जवाब दिनेछौँ। यसमा कुनै ठुलो समस्या छैन। अघिदेखि भनिरहेको छौँ निर्वाचन अहिले यो, त्यस कारणले यो तालिमले केही न केही उपलब्धि होला र उपलब्धि हुनेछ। धन्यवाद। अहिले हाम्रो शालिग्रामजीले भने जस्तो म चाहिँ सैनिक पृष्ठभूमिबाट आएको, 30 वर्ष आर्मीमा रिटायर भएर। यो निर्वाचनको कुरा गऱ्यो भने आयुक्तको हैसियतमा 16वटा निर्वाचन भएछ मेरो, एउटा निर्वाचनै सकेछ आयुक्तको हैसियतले। सुरक्षाको हिसाबले चाहिँ मेरो विचारमा 49 पछिको सबै निर्वाचनमा सुरक्षा निकायको हिसाबमा चाहिँ भाग लिने मौका पाएको थिएँ। अनि विदेशमा पनि एउटा दुईवटा देशको निर्वाचनमा सुरक्षाको हिसाबले पनि भाग लिन पाएँ, सुरक्षाको दृष्टिकोणले। र अनुभवको चाहिँ यति नै छ। अब अहिले शालिग्रामजीले भने जस्तो यहाँ मानिसज्यूहरूको सबैजना चाहिँ निर्वाचनमा एक साइकल, दुई साइकल, तिन साइकल यहाँहरूले पनि 15-16वटा निर्वाचन गरिसक्नु भएको रहेछ। सिकाउने भन्दा पनि उहाँहरूले सिकाउँदाखेरि उचित होला जस्तो भएको छ। अब यो मिलेर टिमवर्कमा गर्ने हो, समस्या छैन। यहाँहरूलाई पक्का पनि कहाँनिर के समस्या छ भन्ने अहिले नै थाहा भइसके जस्तो लाग्छ। हामी मिलेर छलफल गरेर समाधान गरौँला। धन्यवाद।
त्यहाँको अनुभव छ। विगतमा निर्वाचनमा सहभागी त भइयो।
धेरैपल्ट सम्पादन भइसकेको छ। त्यसकारणले यो एउटा हामीले अहिलेसम्म आयोगले गरेका कामहरूको बारेमा अपडेट, अद्यावधिक जानकारी दिने मुख्य एउटा उद्देश्य मात्रै हो र केही कुराहरू हाइलाइट गर्ने मात्रै हो। धेरै कुराहरू हजुरहरूले भन्ने कुरा, अनुभव गरेका कुराहरू एउटै प्लेटफर्ममा बसेर हामीले सेयर गर्ने एउटा यसको आजको कार्यक्रमको मुख्य उद्देश्य हो। हामी हजुरकै कुराहरू धेरै सुन्न चाहन्छौँ। अनुभवहरू हामी एक आपसमा बाँडिएपछि त्यो अनुभवबाट हासिल गरेका ज्ञानहरू एकदमै महत्त्वपूर्ण हुन्छ, जसको कारणले भोलि हामी निर्वाचन व्यवस्थापनलाई प्रभावकारी ढङ्गले सम्पादन गर्न पनि सक्छौँ। र यसैले एउटा यो बुझाइमा एकरूपता, समरूपता र समानता कायम गर्ने मुख्य उद्देश्य आजको यो कार्यक्रमको रहेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, लोकतन्त्रको मूलाधार भनेको निर्वाचन हो र जनता सार्वभौमिक शक्ति हो। जनताले पटक पटक हुने आवधिक निर्वाचनमा आफ्नो अभिमत प्रयोग गर्ने गर्दछन्। यो जनताको एउटा अवसर पनि हो, आफ्ना प्रतिनिधिहरू छनौट गर्ने र त्यो एउटा छनौट गर्ने अवसरको एउटा महत्त्वपूर्ण घडीमा अहिले हामी आइसकेका छौँ। हामी सबैलाई अवगत छ, अहिलेको निर्वाचन यो आवधिक निर्वाचन होइन, यो विशेष अवस्थामा हुन गइरहेको विशिष्ट प्रकृतिको निर्वाचन हो। हामी आवधिक निर्वाचन 2084मा गर्न गइरहेका थियौँ, अहिले 82 सालमै हामी निर्वाचन गर्न गइरहेका छौँ विशिष्ट परिस्थितिको कारणले पनि। र निर्वाचन आयोग यो एउटा संवैधानिक दायित्व भूमिकालाई निर्वाह गर्न गइरहेको छ र हजुरहरूको सहयोग लिएर यो संवैधानिक भूमिका चाहिँ निर्वाचन आयोगले सम्पन्न गर्ने हो। आयोगको 2082 साल पुस 20 गतेको निर्णयले यहाँहरूलाई मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको रूपमा नियुक्ति गरिसकेको छ। म आयोगको तर्फबाट सबैलाई यसको लागि हार्दिक बधाई पनि र शुभकामना पनि भन्न चाहन्छु। र अहिले आजको यो कार्यक्रम हामी समानान्तर रूपमा अघि पनि आइसकेकै छ। नेपाल
निर्वाचन अधिकृतज्यूहरू, विज्ञ स्रोत व्यक्तिहरू, आयोगका सहसचिवज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, मिडियाकर्मी साथीहरू र आयोगका कर्मचारी साथीहरू तथा उपस्थित अन्य व्यक्तिहरूलाई म यो दुई दिने तालिम कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अब यो अघि नै कुरा आइसक्यो, यो टिमवर्कमा गर्ने निर्वाचन परिस्थिति पनि के भने सेड्युल निर्वाचन होइन, यो विशेष परिस्थितिले सृजित एकदम इम्प्रम्प्टु, अचानक हामी यसको लागि प्रिपेयर थिएनौँ भनेर त भन्दैनौँ निर्वाचन आयोग, किनभने निर्वाचन आयोग सधैँ निर्वाचनको लागि तयारी गर्छ। संविधानले को धारा 246 ले दिएको जिम्मेवारी त्यो निर्वाचन गर्ने, सुरक्षा रेखदेख गर्ने र नियन्त्रण गर्ने भन्ने जुन जिम्मेवारी छ त्यही अनुसार हामी तयारी त छौँ। तर कस्तो भने जहिले पनि निर्वाचनको घोषणा गर्दाखेरि निर्वाचन आयोगको समन्वयमा नेपाल सरकारले घोषणा गर्ने भन्ने कानुनमा लेखिएको छ, तर योपालि त्यसरी भएको थिएन। हामीलाई निर्वाचन आयोगसँग सुझाव सल्लाह केही पनि थिएन।
एकदम अकस्मात परिस्थिति सिर्जित यो निर्वाचन हो। तर त्यसको बावजुद अहिले हामीलाई सम्माननीयज्यूहरू, राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूहरूले चाहिँ साह्रै एप्रिसिएट गर्नुहुन्छ, किनभने आयोगले चाहिँ त्यति गर्दा गर्दै पनि एकदम चाँडै गति लियो। उहाँहरूलाई पनि पहिला विश्वास थिएन, पछि विश्वास गर्न लाग्नुभयो र तपाईँहरूले सक्नुहुन्छ, धेरै अगाडि बढिसक्नु भएको रहेछ भनेर भन्नुहुन्छ। भन्न खोजेको त्यो परिस्थितिमा यो निर्वाचन हुन लागेको छ र यसमा यहाँ माननीयज्यूहरूको धेरै नै सहयोग, अब किनभने यो टिमवर्कमा हुने हो। अघि नै पनि मैले भने यो आयोगले मात्रै गर्ने होइन, आयोग भनेकै यहाँहरू हो। मुख्य निर्वाचन अधिकृतज्यूहरू, निर्वाचन अधिकृतज्यूहरू, इभन मतदान अधिकृत पनि आयोगको प्रतिनिधित्व गर्दछ। त्यसमा चाहिँ अझ फिल्डमा गएर हेर्ने त मतदान अधिकृतको हुन्छ। उसले निर्वाचन स्थगित गर्ने र निर्वाचन सुरु गर्ने उसको अधिकारमा छ, उसको हातमा चाहिँ निर्वाचन अधिकृत के अरे मतदान अधिकृत बाहेक अरूले निर्वाचन स्थगितै गर्न सक्दैन। अब त्यो हिसाबले यहाँहरूलाई एउटा यो दुई दिने एक्सन जस्तो हामी एकअर्कामा छलफल गरौँ, केही समस्याहरू छन् भने यहाँहरूले पनि उजागर गरिदिनुहोस्, हामी त्यसको समाधान गरौँला। अब यहीँ समाधान भएन भने, किनभने समय छ, हामी आयोगको अब एकल निर्णय हुँदैन, आयोगमा निर्णय गरेर यहाँ सहसचिवज्यूहरू पनि हुनुहुन्छ, आयोगबाट आउनुभएका प्रतिनिधि, हामी कुरा राख्छौँ। केही अप्ठ्यारो छ भने त्यसलाई फुकाएर हामीले अगाडि बढ्न उचित हुन्छ भन्छु। अब अघि पनि भनिसकेँ हाम्रो सहसचिवज्यूले। र अर्को म यहाँहरूलाई चाहिँ यो जुन मुख्य निर्वाचन अधिकृतज्यू निर्वाचन अधिकृतज्यूमा नियुक्ति हुनुभयो त्यसको लागि म आयोगको तर्फबाट हार्दिक बधाई तथा यो सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। अब लोकतान्त्रिक प्रक्रियाको मेरुदण्डको रूपमा रहेको यो निर्वाचन व्यवस्थापनको यस जिम्मेवारीलाई तपाईँहरूले निष्पक्ष, इमान्दारी, व्यावसायिक रूपमा सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र तपाईँहरू सबैको सफल, प्रभावकारी र स्मरणीय कार्यकालको लागि हार्दिक शुभकामना फेरि भन्न चाहन्छु। अघि नै भनिसके हाम्रो सहसचिवज्यूले यो यस्तै प्रशिक्षण तालिम चाहिँ तीन ठाउँमा, अन्य तीन ठाउँमा भइरहेको छ र यो हाम्रो जुन इन्स्ट्रक्टरज्यूहरू यहाँ अहिले आउनु भएको छ, सिनियर इन्स्ट्रक्टरहरू, उहाँहरूलाई हामीले 1-2 दिनको चाहिँ काठमाडौँमा पनि प्रशिक्षण दिएका थियौँ। अघि त्यो भिजुअलमा देखिएका त्यही ट्रेनिङको क्लिपहरू हो। अब निर्वाचनमा भन्नै परेन, भूमिका एकदमै महत्त्वपूर्ण छ। अब मुख्य उद्देश्य चाहिँ स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित तरिकाबाट र विवाद रहित तरिकाबाट निर्वाचन सम्पन्न गर्ने यहाँहरूको पनि हाम्रो पनि उद्देश्य रहनुपर्छ, राय नै छैन। अब यो प्रतिनिधि सभा सदस्य मात्रै होइन, सबै निर्वाचन, मतलब प्रतिनिधि सभा सदस्य निर्वाचन मात्रै होइन कि सबै निर्वाचनको उत्तिकै महत्त्वपूर्ण छ। तर यो निर्वाचनको अहिलेको सिनारियो, अहिलेको परिस्थिति हेर्दाखेरि अब विकल्पै छैन। अहिलेको हेर्दाखेरि के छ त विकल्प भन्दाखेरि कि रिस्टेट हुनु पर्यो भएको कुरा, सर्वोच्चले रिस्टेट गर्नु पर्यो, नत्र भने त निर्वाचनै हो। अब यही कन्डिसनमा देशलाई अब लिङ्गरिङ गरेर राखेर त कहिलेसम्म राख्ने? हाम्रा छिमेकी देशहरूको हालत हेर्दाखेरि अलि बुझ्नुपर्ने अवस्थामै छन्। त्यस कारणले यसको अहिलेलाई तत्काल विकल्प भनेको त निर्वाचन नै हो। लोकतन्त्रको पिलर पनि निर्वाचनै हो। त्यसबाट राम्रो गभर्मेन्ट हुनु पर्यो होइन, त्यसबाट राम्रो लिडरसिपहरू आउनु पर्यो। मतदाताले चाहिँ आफ्नो मत चाहिँ स्वतन्त्र भयरहित तरिकाले, निष्पक्ष तरिकाले एउटा मतदाताले भोट हाल्न, मतदान गर्न सक्नु पर्यो, त्यो इन्भाइरोमेन्ट बनाउनु पर्यो। यी सबै कुरा तपाईँ हामीहरूको जिम्मेवारीमा छ। र अब संविधानको अहिलेको कुरा गर्दाखेरि निर्वाचन आयोगलाई संविधानले दियो धारा 245 र 46 मा, यहाँहरूलाई थाहा छँदैछ, कण्ठ छँदैछ, त्यसमा के कसो भन्ने कुरा। अब यो तालिममा अघि पनि मैले भने, यो तालिमबाट केही न केही 2 दिनको तालिम यहाँ हामी अभ्यास पनि गराउँछौँ, यसबाट केही न केही इनपुट पक्का पनि आउँछ र यहाँहरूले विगतको निर्वाचनमा भन्दा पक्का पनि केही फरक हामीले सकेसम्म सहज बनाउनलाई, स्मुथ बनाउनलाई कोसिस गरेका छौँ। अब त्यसमा पनि केही अब मानव त्रुटि हो, केही त्रुटि हुन सक्छन् वा छुटेका कुरा हुन सक्छन्, त्यसलाई सच्याउन सकिन्छ। र जसरी पनि यो आयोगको जिम्मेवारीलाई त्यो अब यो नेसनल इभेन्ट हो, अब त्यो त्रुटिहरूलाई औँल्याएर बसिरहनु भन्दा पनि मेन टास्क चाहिँ, मेन कार्य चाहिँ निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नु नै हो। त्यस कारणले तपाईँहरूले त्यसमा जोड गर्नुहोला, पक्कै पनि गर्नुहुनेछ र हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। अब आयोगद्वारा स्वीकृत निर्वाचन कार्यतालिका अनुसार यो हामीले चाहिँ अघि भनिसकेका छ, त्यही पनि यो राजनैतिक दल दर्ता, समानुपातिक निर्वाचनको बन्द सूची पेश गर्ने यो प्रक्रियाहरू भइसकेका छन्। अब पर्सि अफिसै खुल्ने टाइम आइसकेको छ र समानुपातिकको मतपत्र पनि हामी छाप्न सुरु गरेको जनक शिक्षा सामग्रीमा। र योपालि चाहिँ हामीले अलिकति डिसेन्ट्रलाइजको काम पनि गरेका छौँ यो सामान खरिदको प्रक्रियामा, किनभने 79मा हामीले 51वटै सामानमा 13वटा सामान जति चाहिँ बाहिर जिल्लालाई खरिद गर्न दिएका थियौँ भने योपालि चाहिँ हामीले 37वटा सामान यो हाम्रो जिल्ला प्रदेश र जिल्ला निर्वाचन अधिकारीहरूज्यूलाई चाहिँ जिम्मेवारी दिएका छौँ। र हामीले जम्मा त्यसमा चाहिँ भनेपछि सायद 14वटा कि 13वटा सामग्रीहरू हामीले खरिद गर्न पर्ने थियो। त्यसमा पनि हामीले पहिलाकै 79कै सामानहरू प्रयोग गरेका छौँ। यो मतपेटिका, मतपत्रको लागि कागज र अन्य सामान पनि हामीले पुरानै युज गरेर अहिले हामीले आयोगले 7 आइटम प्रकारका, आइटम नभनौँ प्रकारका सामान मात्रै खरिद गरेका, त्यो पनि यो पटक चाहिँ हामीले यसरी बाहिर टेन्डरको आह्वान साह्वान नगरेर जिटिजु गऱ्यौँ र यो खाद्य तथा यो साल्ट ट्रेडिङ एउटै संस्था भएर छ नि अहिले सरकारी संस्था, उसलाई जिटिजु मार्फत उसलाई नै सामान किन्नलाई हामीले दियौँ। अहिले अचम्म लाग्छ आयोगले योपालि सामान खरिद गरेको 6.5 करोडको, 6.5 करोडको मात्रै सामान खरिद गरेको छ अहिलेसम्म हामीले एग्रिमेन्ट गरेर सामान खरिद गर्नेमा। अब यही तरिकाको चाहिँ जिटिजु मार्फत हामीले यो प्रदेश र जिल्ला निर्वाचन अधिकृतज्यूहरूलाई पनि निर्देशन दिएका छौँ। उहाँहरूले पनि त्यसैलाई फलो गरेर त्यही संस्थासँग चाहिँ सामान खरिद गर्ने प्रक्रियामा हुनुहुन्छ। कतिजनाले गरिसक्नुभयो, अरू अन्य अधिकारीज्यूहरू त्यसमा गर्दै हुनुहुन्छ होला। भनेको यो मैले यो सुनाउन खोजेको चाहिँ के भन्दाखेरि देशको हालत यस्तो छ, परिस्थिति यस्तो छ। अब यो संविधान सभाको निर्वाचन 70 उता अगाडिको 74को जस्तो निर्वाचन होइन। अब सीमित स्रोत साधन छ, कहीँबाट डोनेसन आएको छैन। त्यस कारणले पैसालाई चाहिँ रकमलाई चाहिँ सकेसम्म खर्च नगरौँ, यसमा पनि नगरौँ, यसमा पनि कटौती गरौँ, यसमा पनि गरौँ, यसो पनि चलाउँ भन्ने चाहिँ मुख्य उद्देश्य हो। यहाँलाई हामीले जानकारी दिन लागेको। अस्ति मैले प्रधानमन्त्रीज्यू कहाँ हाम्रो मिटिङ थियो, अस्ति आज सोमबार भयो, शुक्रबार थियो। अब मेरो रिलेटेड कुरा थिएन कि, अब तर त्यस्तरी मतलब दिमागमा आइरहेछ। के भयो भने अब यहाँ सान्दर्भिक यस्तो कुरा निस्केर यो अहिले जुन निर्वाचन प्रहरी भनेर भर्ना गर्दैछन् नि, अनि त्यसमा मेरो दिमागमा ठ्याक्क त्यो भर्ना खुलेपछि बल्ल आयो, स्ट्राइक गर्यो। अनि मैले चाहिँ प्रधानमन्त्रीज्यूहरू हामी सँगै थियौँ, तर मैले प्रधानमन्त्रीज्यूको सामान्यज्यूको अगाडि चाहिँ भनिनँ, किनभने फेरि यो कुरा लगाएको देखेँ के विचार गर्छन्, कसो सोच्छन् भनेर मैले अर्थमन्त्रीज्यूलाई र अर्थ सचिवज्यूलाई यसो कुनामा बोलाएर कुरा गरेँ। मलाई के लागेको भने स्ट्राइक गरेको, यो अहिले भर्ना गर्दाखेरि जस्तो हामीले यो डाङ्ग्रे युनिफर्म दिन्छौँ निर्वाचन प्रहरीलाई, युनिफर्म दिन्छौँ, बुट दिन्छौँ, त्यो डाङ्ग्रे चाहिँ अब सशस्त्र प्रहरीले पनि दिन्छ, आर्म पुलिसले पनि, नेपाल प्रहरीले दिन्छ। अनि मैले चाहिँ होइन, यो लुगा दिनुको सट्टा ट्र्याक सुट दिनुहोस्। ट्र्याक सुट दियो भने अब 1,50,000 अनुमानित छ, ट्र्याक सुट र त्यसको दामै कति फरक पर्छ। एउटा निर्वाचन प्रहरी भनेर एउटा स्टिकर ढाडमा टाँस्दै हुन्छ र त्यसको सट्टा तल गोल्ड स्टार जुत्ता लगाउनु दिनुहोस्, नेपाली उद्योग धन्दालाई नै चम्किन्छ, वा क्यानभस दिनुहोस्। त्यसले गर्दा तपाईँको 2000 रुपियाँ बच्यो भने पनि समष्टिगतमा 30 करोड 35 करोड रुपियाँ बच्दो रहेछ। भनेपछि त ऊ त हाम्रो अर्थमन्त्रीज्यू त ओहो यो हजुरले पहिल्यै भन्नुपर्ने भने, म पहिला त कसरी भन्ने र अब अहिले बल्ल थाहा भयो, अनि भने भर्ना खुलेपछि पो भन्ने, पहिले कसरी भन्ने, मेरो पनि दिमागमा आएको थिएन भनेर भनेपछि उसले पनि तुरुन्तै अर्थ सचिवलाई बोलाएर त्यहाँ ल यो भनिहाल्नु पऱ्यो, गरिहाल्नु पऱ्यो, तर पैसा निकासा भइसकेको छ भनेर भन्थ्यो। मैले के भने यो लुगाको पनि मिसयुज एक त, अब भोलि पर्सि यो चाहिँ क्रिमिनल टोली टोले गुन्डा सुन्डाले गाउँघरमा यही लुगा लगाएर म पुलिस हो भन्दै फुर्ती फार्ती दिएर अर्को काण्ड गर्ला भन्ने पिर। अनि फेरि त्यो व्यक्तिले त्यो जिन्दगीभर अर्को 5 वर्षको चुनाव आएपछि मात्रै लाउने हो त्यो लुगा, कहिले लाउने त्यसले त्यो पुलिसको डाङ्ग्रे लगाएर कहाँ हिँड्ने, त्यो राति सुत्दाखेरि मात्रै लाउने हो, कहाँ लाउने? अब त्यो ट्र्याक सुट दियो भने त कमसेकम लगाउँछ पनि, त्यो निर्वाचन प्रहरी लेखेको स्टिकर एउटा झिक्दै भयो, त्यो ट्र्याक सुट जिन्दगीभर लाउने भयो, अलिक तातो नानो किन्ने भने गतिलै भयो, अब 1500 2000मा आइहाल्छ, किन यस्तो किनिदिनु पऱ्यो, यसो गर्नु पऱ्यो भने चाहिँ ओहो म भनिहाल्छु भनेर त्यो अर्थ सचिवजीले तुरुन्तै आइसाबलाई कुरा गर्दै थिए, सायद के भयो अब थाहा छैन। भन्न खोजेको दिमाग त्यस्तो भइरहेछ। अब त्यसको अवस्था पनि यस्तै छ।
अब हामी त्यस्तो लेभिसली अब अहिलेको यही कार्यक्रमको कुरा गर्दाखेरि अहिले आयोगसँग बजेट थिएन, नभएको कुरा ढाँट्नुपर्ने छैन। अहिले यो युएनडिपीले सहयोग नगरे भए हामी यो कार्यक्रमै गर्न जुमतिर थियौँ हामी, जुमतिर। अब माननीयज्यूहरूले कतिको जुममा बुझ्नुहुन्थ्यो, हामीले कतिको बुझाउन सक्थ्यौँ। एक दिने तालिम यसो आयोगबाट गर्ने प्रक्रियामा थियौँ हामी। भएको कुरा बजेटै छैन, एकदम कम्प्रोमाइज गरेको छ, अब माग्न पनि सकिँदैन, अब अवस्थै त्यस्तो छ। अब अहिले यो युएनडिपीले त्यही भएर त यो काठमाडौँमा 4वटा कार्यक्रम गर्न लागेको छ, यहीँ चाहिँ गऱ्यो। अब गर्नुपर्ने त यो प्रदेश प्रदेशमा गर्नुपर्ने थियो नि यो कार्यक्रम, सबैजना कम्फर्टेबल हुन्थ्यो, सबैजना यहाँहरूलाई पनि दुःख नहुने, टाढा टाढाबाट आउन नहुने, आफ्नै प्रदेशको वरिपरि गर्न सकिन्थ्यो। तर के गर्ने, अब अहिले युएनडिपीले चाहिँ हामीलाई सहयोग नगरिदिएको भए यो कार्यक्रमै रद्द भएर जुममा जान्थ्यो। अब यसैबाट चाहिँ आफ्नो उपलब्ध स्रोत साधनलाई आफूले एकदम 100% युटिलाइज गर्ने र बेस्ट पर्फर्मेन्स दिने, जे आफूसँग स्रोत साधन उपलब्ध छ त्यसैलाई युटिलाइज गर्ने, आफ्नो बेस्ट पर्फर्मेन्स दिने, त्यो हामीले जानेका छौँ, थाहा पनि छ। अब यो मतदान यो प्रक्रियाको कुरा गर्दाखेरि अब मुख्य निर्वाचन अधिकृतज्यूहरूलाई भन्न त परेन, त्यही पनि यो मतदान केन्द्र व्यवस्थापन, मतदान प्रक्रियालाई गोप्य सुरक्षित राख्नुपर्छ, यो निष्पक्ष विवेक प्रयोग गर्नुपर्छ भन्ने यो न्यायाधीशहरूले जहिले पनि विवेक प्रयोग गरिरहनु भएको हुन्छ, निष्पक्ष नै हुनुहुन्छ। यो त्यही भएर त न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृत राखेको, त्यो उसमै कानुनमै त्यही छ, यसमा हामीले सिकाइरहनु परेन। अब अघि मैले भनेको भूमिका बाँधेको कुरा चाहिँ अब निर्वाचन सञ्चालनमा सार्वजनिक स्रोतको उपयोगमा पारदर्शिता हुने, मितव्ययी हुने, वित्तीय अनुशासन र उत्तरदायीलाई पालना गर्ने भन्ने कुरा छ। यो अघि मैले कहानी सुनाइहालेँ यहाँहरूलाई। अब अहिलेको मेन इस्यु चाहिँ अब जस्तो यो के छ भने आचार संहिता अनुगमन समितिको केन्द्रीय संयोजक पनि मै हो योपालि चाहिँ। त्यस कारणले मैले चाहिँ भोलि 2 गते हाम्रो राजनीतिक दलकोसँग प्रतिबद्धता कार्यक्रम छ काठमाडौँमा। मैले चाहिँ उहाँहरूलाई बडा नरम तरिकाले चाहिँ हजुर लगाएर चाहिँ, किनभने त्यो आचार संहिता अब नेपाल राजपत्रमा नि आइसकेको छ, हामी आयोगले निर्णय गरिसकेको छ, लागू हुनेवाला छ। अब 3 गते र 5 गते समानज्यूहरूले 5 गतेतिर लगाइदिनु भन्नुभएको थियो, हामीले 3 गते बाहेक छैन भनेको छ। अब हेरौँ, उनीहरूलाई अप्ठ्यारो पार्ने कुरा पनि भएन, सायद 3 गते र 5 गतेमा लगाइन्छ। एआईले पनि 3 गते भनिसक्यो। यही एआईको कुरा गर्न खोजेको मैले। अब सही सदुपयोग गर्दाखेरि यस्तो राम्रो स्वरमा यति मजाले कुरा गर्ने भयो। अब यो एआईको माध्यमबाट चाहिँ मिसयुज गर्दाखेरि, सोसियल मिडियाको मिसयुज गर्दाखेरि तथा नाम कुरा गरेको छ, तथा नाम गाली गलौज गरेको छ, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेकहरू। अब अहिलेको च्यालेन्ज मैले जहिले पनि इन्टरभ्यू दिने बेला भनिरहेको छु, अहिलेको निर्वाचन आयोगको मात्रै होइन, यो त नेसनल ऊ हो, चुनौती हो यो त। अहिले इलेक्सनमा मात्रै सोसियल मिडियाले के प्रभाव पार्छ भनेर पत्रकारज्यूहरूले सोध्नुहुन्छ कि अब त्यो त राम्रो काम गऱ्यो भने राम्रो प्रभाव पार्छ, त्यसको माध्यमबाट मिसयुज गऱ्यो भने नराम्रो प्रभाव पार्छ, त्यसमा त कुनै कुरा। तर यो सोसियल मिडियाको अहिलेको च्यालेन्ज चाहिँ हाम्रो निर्वाचन आयोगलाई मात्रै होइन कि सबै नेपाल सरकारको कार्यालय, इभन प्राइम मिनिस्टरको अफिसलाई पनि च्यालेन्ज छ नि यो। आरएनएसीलाई के अरे नेपाल एयरलाइन्सलाई च्यालेन्ज छ, ह्याक गरिरहेछ, ब्याङ्कहरूलाई ह्याक गरिरहेछ। भनेपछि चाहिँ यसबाट एकदम सचेत हुनुपर्ने छ। अब हामी कहाँ कानुन पनि भर्खर साइबर लदेखि लिएर भर्खर भर्खर बन्दैछन्, अब यसमा विज्ञहरू पनि त्यति छैनन्। अब योपालि आयोगले चाहिँ एउटा के गर्न लागेको भने यही युएनडिपीसँग चाहिँ सहयोग लिएर हामीले चाहिँ यो आचार संहिता उल्लङ्घनको लागि चाहिँ यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन भनेर पिक्चरको होइन कि वर्डमा आएकोलाई चाहिँ एउटा चाहिँ टुल्स हामीले युज गर्दैछौँ। योपालि नयाँ हो त्यो, हामीले त्यो एउटा कम्पोनेन्ट बनाएको छ, अघि यहाँहरूलाई देखायो। त्यो कम्पोनेन्टमा त्यो टुल्स सहितको यो आर्मीको, नेपाल प्रहरीको विज्ञहरू लिएर आएर उहाँ नेपाली सेनाको पनि साइबरको ब्युरो भनेर उहाँहरूको पनि छ र उहाँहरूको सबभन्दा आधुनिक इक्विपमेन्ट हो त्यो। त्यो इक्विपमेन्टलाई पनि राखेर नेपाल प्रहरी र यो टुल्सले चाहिँ सेन्सर गर्छ। भनेको कुनै पनि फेसबुक वा मिडिया वा प्रिन्ट मिडियामा आयो भने वर्डलाई चाहिँ सेन्सर गर्ने भयो। अब त्यसमा पनि हामीले फेरि क्याच वर्डहरू दिँदैछौँ र यस्तो यस्तो बोलेमा त्यसले हामीलाई भोलिपल्ट वा त्यतिखेर इमिडिएट यस्तो यस्तो गर्ने भयो। तर यो के सबै प्रक्रिया चाहिँ के छ भन्दाखेरि कानुनमा पनि अति राम्रो छ हाम्रो कानुन, हामीले निर्वाचन कसुर कानुनलाई पनि सजाय ऐनलाई पनि यतातिर तानेका छौँ। लेखेको पनि आचार संहिता उल्लङ्घन गर्नु हुँदैन यस्तो उस्तो भनेर गजबसँग लेखेका छौँ। कानुन पनि बनायौँ, आचार संहिता 42 पेज कि 43 पेज, तर कार्यान्वयनमा ढिला सुस्ती छ, कार्यान्वयन फास्ट छैन कि कार्यान्वयन भएन, कार्यान्वयन गर्ने नै प्रभावकारी कार्यान्वयन भएन, त्यो चाहिँ कमजोरी हो। कानुनमा समस्या छैन।
यो आचार संहिता अनुगमनको जुन आचार संहिता उल्लङ्घनलाई हामीले अनुगमन गर्छौँ वा कारबाहीको घेरामा ल्याउँछौँ भनेपछि त्यो प्रभावकारी कार्यान्वयन चाहिँ प्रभावकारी भएको छैन। यसलाई प्रभावकारी बनाउने यहाँ श्रीमानहरूको अब मुख्य निर्वाचन अधिकृत जिल्ला आचार संहिता अनुगमन समितिको पनि अध्यक्ष हो। अब एउटा अनुगमन अधिकृत भन्ने बनाउनु पर्ने त्यो पहिला पहिला 79मा हामीले कोलेनिकाको हाकिमलाई बनाएको थियौँ। सायद उहाँलाई चाहिँ अब योपालि सबैले चिने, अब एउटा साइकलै निर्वाचनमा चिनिसक्यो भने उनीहरूले सायद फेर्छौँ कि योपालि उहाँलाई पनि अलिकति कार्यबोझ कम हुने, अब अरू नै कोहीले राख्नुपर्छ कि भन्ने चाहिँ अब म पर्सि गएपछि त्यसको डिसिजन हुन्छ, हामी आयोगले निर्णय गर्छौँ। भनेको कार्यान्वयनमा पक्ष चाहिँ बलियो बनाउनु पर्यो। अब फेरि त्यस्तो पनि कस्तो छ भने अस्ति हामी कुरा गरिरहेको थियौँ, कुरा भनेको क्लियर हुनुपर्छ, यसमा केही दायाँ बायाँ कुरा गर्नुपर्छ। किनभने नेपाल यत्रो, कर्मचारी तन्त्र यत्रो, समाज यत्रो, सोसाइटी यत्रो, एकले अर्कालाई घुम्दै जाँदाखेरि सेलरोटी जस्तो सबैले सबैलाई चिनेको छन् यहाँ। अब अप्ठ्यारो के छ भने अब आफ्नै गाउँघरका नेता उठ्ने, आफ्नै साइलदाई माइलदाई टोलका उठ्ने, आफैले चिनेको भोलि त्यो मन्त्री भइदिएला, गृहमन्त्री भइदिने हो कि कानुन मन्त्री भइदिने हो कि के भइदिने हो। अनि कति ठाउँमा आँखा चिम्लिनु पर्ने स्थिति पनि छ। अब सत्य कुरा नि, अब देखेर पनि नदेखे जस्तो गर्नुपर्ने स्थिति छ। कानुनमा समस्या छैन है, मैले भने यो पेपरमा चाहिँ समस्या छैन। आचार संहिताको जुन हामीले अहिले चाहिँ निर्वाचन आयोगले निर्वाचनको बेलामा तयार गरेको डुज एन्ड don't, गर्न हुने र गर्न नहुने एउटा सूची बनाएको छौँ, त्यसमा केही समस्या छैन। पालना गर्नेले गर्नु पर्यो, समात्नेले अनुगमन गर्नेले राम्रोसँग गर्नु पर्यो, त्यसमा समस्या छैन। अब उही एउटा उखान छ नि, उखान त नभनौँ, हाम्रो राजनीतिक दलहरूको पनि के छ भने उही निदा जस्तो गरेकोलाई उठाउन गाह्रो छ, साँच्चीको निदाको भए पो उठाउने, निदाको जस्तो गरेकोलाई के बिजाउने त? अब गरेको मात्रै त्यस्तो गरे जस्तो छ, एक्टिङ गरेको छ, सुतेको पनि छैन, सुतेको भए पो बिजाउन मिल्छ त। निदा जस्तो मात्रै गरेकोलाई जति झकझका पनि उठ्दैन नि भने जस्तै हो। अब राजनीतिक दलले उहाँहरूले भाषण गर्नुहुन्छ, 30 वर्षदेखि चाहिँ सांसद भएको, 30 वर्षदेखि राजनीति गरेको, 40 वर्षदेखि गरेको भन्नुहुन्छ, फेरि आचार संहिता उल्लङ्घन पनि उत्तिकै गर्नु खोज्नुहुन्छ। अब उहाँहरूलाई थाहा छैन, उहाँहरूलाई थाहा छैन यो गर्नुहुन्छ र यो गर्नुहुन्न भन्ने कुरा सबैलाई थाहा छ। तर कतिलाई के छ, निर्वाचन आयोगले भन्दै गर्छ, हामी गर्दै जाने हो। कोहीलाई चाहिँ फेरि के छ, अब जस्तो अहिलेका नवयुगहरू अब उम्मेदवार भएर उठ्दै हुनुहुन्छ, अब उहाँहरूलाई थाहा नहुन सक्छ, धेरै कुरा थाहा छैन उहाँहरूलाई। त्यस कारणले हामीले योपालि मतदाता शिक्षाको सँगसँगै यो निर्वाचन के अरे आचार संहिता अनुगमन, आचार संहिताको अवेरनेस प्रोग्राम पनि सँगै लाँदैछौँ। सायद अवेरनेस पनि भएन कि मान्छेलाई एउटा हेलचक्राइ गर्ने, अलिकति पेल्न खोज्ने त्यो भिन्दै छ, एउटा चाहिँ थाहा नै पनि छैन, थाहै छैन आचार संहिता लाग्छ, यसमा लाग्छ, यसमा लाग्दैन भन्ने नै थाहा छैन। भनेपछि यो कुरा पनि हामी योपालि सँगसँगै लाँदैछौँ। र मुख्य चुनौती चाहिँ सोसल मिडियै हो। र अर्को यो उम्मेदवारले जुन खर्चको कुरा आउँछ, उम्मेदवार बढी खर्च गर्छ, यो गर्छ भन्छ। अब लिगल्ली उसले हामीलाई प्रतिवेदन दिन्छ त्यही हाम्रो सेरोफेरोमा, जस्तो म्याक्सिमम् 33 लाख, 40 लाख, 33 लाख कि 35 लाख छ खर्च गर्न पाउने एउटा उम्मेदवारले। अब उसले लेखा परीक्षणको प्रतिवेदन बुझाउँछ निर्वाचनमा खर्च त्यही भित्र पेरिमिटरमा बसेर, त्योभन्दा बढी गर्दैन। अब प्रमाण देखिँदैन। अब त्यही पनि यी कुराहरू सबैलाई चाहिँ हामीले पहिला 74को निर्वाचनभन्दा अस्ति 79मै पनि हामीले धेरै हदसम्म चाहिँ कन्ट्रोल गरेका थियौँ निकै। अब मान्छेको चाहिँ दिमागमा खालि के मात्रै राख्दो रहेछ, मतलब पिपुलहरूको चाहिँ भनाइ के हुन्छ भने, खोइ त उहाँ त्यत्रो ऊ भइसक्यो, आचार संहिता उल्लङ्घन भइसक्यो, तपाईँले चाहिँ के अरे उम्मेदवारी नै रद्द गरिदिनु भएन भन्छ। एकदम डाइरेक्ट उम्मेदवारी रद्द के उहाँहरूको दिमागमा फेरि त्यस्तो छ। त्यो त stage by stage, phase by phase हुन्छ नि। जहिले पनि दोषीलाई वा दोषी हुनुभन्दा अगाडि त एउटा मौका त दिनु पऱ्यो भनेको फर्स्ट स्टेज त स्पष्टीकरण सोध्ने नै हो। भनेपछि स्पष्टीकरण सोध्छौँ, चित्त नबुझ्यो भने फाइन गर्छौँ भने त्यो 79मा पनि हामीले धेरै नै यो प्रक्रिया फलो गरेर धेरै मतलब राष्ट्रिय स्तरका लिडरहरूलाई पनि हामीले चाहिँ स्पष्टीकरण सोध्यौँ। तर यहाँहरूलाई थाहा छ स्पष्ट कति हल्का लिनुहुन्छ उहाँहरूले। स्पष्टीकरण भनेको एउटा कर्मचारीलाई सोध्यो भने उसको क्यारियर कोल्याप्स हुन्छ। कोही कर्मचारीलाई कुनै चाहिँ हाकिमले स्पष्टीकरण सोधेर तैँले यसो गरेको हो, यसो गरेर उसले जवाब दियो भने बिचराको क्यारियर सपोर्ट हुन्छ। तर राजनीतिमा त स्पष्टीकरणको त मतलबै छैन। अब तर त्यो त नैतिकताको कुरा हो नि। म जस्तो चाहिँ एउटा चाहिँ पोलिटिकल लिडरलाई चाहिँ निर्वाचन आयोगले स्पष्टीकरण सोध्यो, मैले जवाब दिनु पऱ्यो भने त्यो त भित्रैसम्म मोटीसम्म लाग्न पर्ने हो। तर उहाँहरू हाँस्दा हाँस्दै रुने, रुँदा रुँदै हाँस्ने भिन्दै छ। अब हामी त त्यो भएन, संवैधानिक आयोग हो, हामी त आफ्नो नियम कानुन जिम्मेवारी के अरे संविधानले दिएको कानुनमा अधीनमा रहेर हामी हिँड्छौँ, हामी गर्छौँ। अब सकेसम्म चाहिँ आचार संहिता उल्लङ्घन नहोस् र यसलाई कम गर्ने यो हामी यहाँहरूको पनि दायित्व छ, त्यसमा हामी मिलिजुली गरौँला। अहिलेको यो च्यालेन्ज एकदमै यही हो। तैपनि म यहाँहरूलाई अब एउटा दुईवटा यसो चाहिँ रिमाइन्ड यहाँ मान्यज्यूहरूलाई, जस्तो केही अब निर्वाचनको बेलामा चाहिँ केही समस्या आइहाल्यो भने हामी त्यहाँ स्ट्यान्ड बाई नै छौँ। आयोग यहाँहरू प्रतिनिधित्व हो, आयोगै हो यहाँहरू ग्राउन्डमा। त्यही पनि छिटो छरितो साधनबाट यसो हामीलाई जानकारी गराइदिनु भयो भने हामी त्यसलाई फलो गर्ने, समस्या भयो भने समाधान गरौँला। त्यसमा केही पनि छैन। त्यस्तो कहिले संसारमा कसैले नगरेको निर्वाचन योपालि हुन ला होइन है, हामी सबैले गर्दा गर्दा यस्तो भएको छ। केही समस्या पऱ्यो भने हामीलाई जानकारी समयमै होस्। अर्को यो अब एउटा रिमाइन्ड मात्रै मैले भने, यो आफ्नो निर्वाचन क्षेत्रमा जिल्लामा चाहिँ यो राजनीतिक दलहरूका उम्मेदवार अनि यो सुरक्षा निकायका, यो नागरिक समाज, यो मिडियाकर्मीका साथीहरूसँग चाहिँ समय समयमा यसो छलफल गर्यो, इन्टरेक्सन गर्यो भने चाहिँ, किनभने केही पनि समस्या भविष्यमा आउने भने उहाँहरूको सहयोग बिना समाधान हुँदैन। त्यस कारणले स्मुथ बिहेभ राख्ने, सबैजनासँग उहाँहरूको पनि राय सुझाव लिने, सुन्ने, समस्या भनेको त्यहीँ समाधान हुन्छ। त्यो त्यस्तो ठुलो जड छैन कि कसैले पनि समस्याको समाधान गर्न नसकोस् र एउटा छलफल र विचारबाट, विमर्शबाटै समस्याको समाधान हुने हो। त्यसबाट हामीले जुन गरिरहेको निर्वाचनको प्रक्रियामा जुन भाग लिइरहेको छ त्यसको चाहिँ सुखद चाहिँ एउटा तरिकाबाट सम्पन्न हुन्छ। विशेष गरी मुख्य निर्वाचन अधिकृतज्यूहरू चाहिँ यो सुरक्षा निकायहरूसँग चाहिँ क्लोज कन्ट्याक्टमा बस्दा राम्रो। यसो चाहिँ एभ्रिडे चाहिँ आफ्नो जिम्मेवारी क्षेत्र वा जिल्लाको चाहिँ सुरक्षा अपडेटहरू लिनुभयो भने लिने, त्यसरी एउटा बसाल्यो भने चाहिँ उहाँहरूले भन्नुहुन्छ अनि त्यही अनुसारको यहाँहरूले योजना गर्नलाई पनि सजिलो होला। र हाम्रो यो जिल्ला निर्वाचन अधिकृतज्यूहरू, प्रदेश निर्वाचन अधिकारीहरू करेक्सन चाहिँ हाम्रो मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतज्यूहरूलाई एकदम 100% सहयोग र समन्वयमा रहने, उहाँलाई अप्ठ्यारोमा पार्ने होइन कि सहयोग गर्ने हो। त्यो पनि अहिले मैले यहाँलाई भने। अब जुन आयोगले निर्वाचन सामग्रीहरू अब मतपत्रहरू पनि ल्याउन थाल्छन् अब भनेपछि अब मुख्य निर्वाचन अधिकृतज्यूको कार्यालय 2 गतेबाट खुल्छ भनेपछि त्यसको एउटा चाहिँ सुरक्षित तरिकाले भण्डारण गर्ने, त्यसको वितरण गर्ने त्यो एउटा चाहिँ ठुलो पार्ट हो। किनभने मतगणना नहुन्जेलसम्म त्यसको चाहिँ पछि पछि लागिरहनुपर्छ होइन। त्यो सकिसकेपछि पनि त्यो मतको चाहिँ हिफाजत गर्नुपर्ने हुन्छ भनेपछि त्यतातिर पनि यसो ध्यान दिनुहोला। अब निर्वाचनको दिन अनुगमन गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ भन्ने कुरा त त्यो त कमन कुरा भयो, त्यो त त्यसै पनि गर्नु परिहाल्यो। र एउटा चाहिँ यहाँहरूलाई रिमाइन्ड चाहिँ यो मुख्य निर्वाचन अधिकारी र निर्वाचन अधिकृतज्यूहरूले चाहिँ निर्वाचन सकिएपछि एकमुष्ट एउटा प्रतिवेदन दिनुपर्ने हुन्छ, लेखा परीक्षण सहितको प्रतिवेदन, त्यो पनि मैले यहाँ सम्झाएँ। र सकेसम्म चाहिँ यो मतदान अधिकृतज्यूहरूलाई यहाँले तालिम दिइहाल्नुहुन्छ, एक दिने दुई दिने। यो रिपोलिङ चाहिँ नहोस् है, रिपोलिङ नहोस्, सकेसम्म रिपोलिङ नहोस्। मेरो चाहिँ बडा यहाँहरूलाई हम्बल रिक्वेस्ट, रिपोलिङ हुने अवस्था नआओस्, सकेसम्म कन्भिन्स गर्नुपर्छ। रिपोलिङ गर्नु हुँदैन, किनभने त्यसमा फेरि खर्च हुन्छ, समय बर्बाद, राष्ट्रको स्रोत साधनको क्षति मतलब खर्च, त्यो चाहिँ गर्नु हुँदैन, त्यो अवस्था नआओस्। अब समयमै आवश्यक कर्मचारीहरूको नियुक्ति गर्नुहुन्छ, यहाँहरूलाई थाहै छ जनशक्ति व्यवस्थापन अनुसारको कति मतगणना गर्नेदेखि लिएर मतदान अधिकृतसम्म यहाँहरूकै कार्यालयमा राख्ने त्यो छँदैछ। अरू एउटा मैले चाहिँ यो उसको यसो सम्झिँदाखेरि पर्यवेक्षक अघि त त्यहाँ एआईले त भन्यो ठिकै छ, यो पर्यवेक्षकको पनि संयोजक मै हो, त्यही भएर अहिले सम्झेको भएर भनेको मैले। यो पर्यवेक्षकमा अब जस्तो 34वटा र 4वटा इन्टरनेसनल छ, योपालि चाहिँ कार्टर सेन्टर पनि आएको छ। कार्टर सेन्टर झन्डै 70 सालपछि पहिलोपटक आएको कार्टर सेन्टर भने रिनाउन्ड इन्टरनेसनल अब्जर्भर एजेन्सी भनौँ न त्यो हो। अब यहाँहरूले अलिकति विचार गरिदिन पर्ने चाहिँ जस्तो इन्टरनेसनल वा नेसनल अब्जर्भरहरू चाहिँ मतदान स्थल मतदान केन्द्रहरूमा आउँदाखेरि पनि ह्यान्डल सायद थोरै 2 मिनटै बोले पनि उनीहरूले सोधेको कुराहरू जवाब दिने, यसो अभोइड नगर्ने, किनभने त्यो रिपोर्ट दिन्छन् उनीहरूले। यस्तो यस्तो चाहिँ क्यारेक्टरका यस्ता एटिच्युडका चाहिँ तेरो चाहिँ पोलिङ अफसर वा यसो इलेक्सन अफसरहरू यस्ता थिए भनेर रिपोर्ट आउँछ कि, त्यस कारणले उहाँले 2 मिनट ह्यान्डल गरिदिने, 2 मिनट सोधेको कुरा यसो आन्सर दिने भनिदिने, चाहे नेपाली होस् चाहे इन्टरनेसनल होस्, राम्रो बिहेभ गरिदिने। र उहाँहरूलाई पनि हामी तालिम दिन्छौँ र उहाँहरूलाई पनि भन्छौँ, उहाँहरूको पनि लिमिटेसन हामीलाई थाहा हुनुपर्छ, किनभने निर्वाचन के अरे पर्यवेक्षकले मतदान केन्द्रको कुन हदसम्म आउन पाउँछ वा के के हेर्न पाउँछ भन्ने उहाँहरूलाई पनि हामीलाई पनि थाहा हुनुपर्छ।
र उहाँहरूलाई एउटा मतदान अधिकृत वा